नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज भने 6 अप्रेल छ, 2026 सोमबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, हाम्रो भिडियोहरूलाई लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोहरूलाई धेरै साथीहरूसँग पुर्याउनको लागि हाइप पनि गरिदिनुहुन्छ, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा अझै पनि समर्थन जनाउनेहरूको मात्रा बढिरहेको देखिरहेका छौँ। हालै सिङ्ला चिया बगानबाट 4 परिवार अनि सिङ्ला बजारबाट 30 परिवारले पार्टीको झन्डा समाएर चाहिँ पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रम केन्द्रीय पार्टी कार्यालयमा भएको पनि जानकारी प्राप्त भएको छ र कार्यक्रममा CWC member उज्जवल लिम्बूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। यसरी नै अब अर्को खबर, हिजो राति सुकुना फरेस्ट डिभिजनको रेन्ज अफिसर दीपक रसाइलीको नेतृत्वमा मतिगढा बस स्टप क्षेत्रबाट सिलगढीका एकजना व्यक्तिलाई चितुवाको छालासहित पक्राउ गरिएको जानकारी प्राप्त भएको छ र जानकारी अनुसार चाहिँ वन्यजन्तुका सामानहरू नेपालमा तस्करी भइरहेको पनि जानकारी आएको छ र यसै क्रममा चाहिँ ती व्यक्तिलाई पनि पक्राउ गरिएको जान्नमा आएको छ। आज कालिम्पोङका बीजेपी उम्मेद्वार 37 नम्बर समष्टि पुगेर जनतासँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। साथै उहाँले आफ्नो निम्ति भोटको पनि अपिल गरेको थियो र उहाँसँग बीजेपीका अन्य नेताहरू पनि उपस्थित रहेको जानकारी समेत प्राप्त भएको छ। र तपाईहरूलाई थाहा नै छ, कालिम्पोङबाट बीजेपीको उम्मेद्वार चाहिँ पूर्व हकी प्लेयर भरत छेत्री हुनुहुन्छ र उहाँले चाहिँ आज धेरै जनताहरूसँग भेटघाट गरेको थियो। आज पहाडले एकजना महान व्यक्तित्व गुमाउनु परेको छ, डाक्टर मणिकुमार छेत्री। उहाँले पद्मश्री अवार्डद्वारा सम्मान पनि पाइसकेका थिए र स्वास्थ्यको क्षेत्रमा उहाँको धेरै योगदान पनि रहेको छ र उहाँको निधनमा पहाडका सबै नेताहरूले पनि दुःख व्यक्त गरेको छ, जस्तै कि जीटीए चिफ अनित थापाले पनि दुःख व्यक्त गरेको छ उहाँको निधनमा। साथै एमपी राजु विष्टले पनि दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्नुभएको छ। र उहाँको जन्म भने 23 मे 1920 मा भएको थियो र मृत्यु भने 5 अप्रेल 2026 मा भएको छ र यसको मतलब चाहिँ उहाँको निधन 106 वर्षको उमेरमा भएको छ र यो हाम्रो पहाडको लागि दुःखद खबर हो र उहाँ जस्तो वरिष्ठ व्यक्तित्व हाम्रो पहाडले गुमाएको छ र हाम्रो तर्फबाट पनि परिवारलाई यो दुःखद घडीमा सहने शक्ति प्रदान गरून् भनेर हामी प्रार्थना पनि गर्न चाहन्छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार विजय कुमार राईले चुनावी प्रचार प्रसारको क्रमलाई अगाडि बढाउँदै पोखरेबुङ चामोङ समष्टि पुगेका थिए र उहाँलाई त्यस क्षेत्रका मानिसहरूले भव्य स्वागत जनाएका थिए र जनतालाई उनले हाम्रो राजनीति केवल नारामा मात्र सीमित हुँदैन अनि छैन पनि भनेर भन्नुभएको छ। र यसरी उनीहरूले आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको छ विभिन्न क्षेत्रहरूमा र कार्यकर्ता अनि नेताहरू पनि उत्साहित देखिएको छ। यसरी नै गोर्खा जनमुक्ति मोर्चा पार्टीका तकदा ग्लेनबर्न समष्टिका संयोजक सुसन राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। पार्टीको तकदा ग्लेनबर्न समष्टिको पहलमा उनलाई पार्टी प्रमुख अनित थापासँग भेटघाट गराएको थियो र त्यसपछि भने उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। क्रामकपा पार्टीले एउटा जरुरी सभा गरेर खरसाङबाट बीजेपी उम्मेद्वार सोनाम लामालाई समर्थन गरेको छ यसरी नै दार्जिलिङ विषयमा भने अबको केही दिनमा नै उनीहरूले निर्णय लिने पनि बताउनु भएको छ। यसरी अब पार्टीको के निर्णय हुन्छ दार्जिलिङलाई लिएर त्यो भने आउने दिनहरूमा नै हामीले थाहा पाउनेछौँ। तर खरसाङको बीजेपी उम्मेद्वार सोनाम लामालाई भने सघाउने भएको छ। र अब अर्को खबर, हिजो जेएनएलएफले आफ्नो 46औं स्थापना दिवस पालन गरेपछि यो चुनावमा बीजेपीलाई नै सघाउने निर्णय लिएको थियो र त्यसलाई मध्यनजर गर्दै बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले पत्रद्वारा जेएनएलएफ पार्टीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। र यसरी गठबन्धनको धर्म निभाउँदै जेएनएलएफले भने बीजेपीलाई नै सघाउने निर्णय लिएको छ र यो निर्णयलाई स्वागत गर्दै सञ्जीव लामा जो बीजेपीको जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँले धन्यवाद पत्र चढाएको छ। र अब अर्को खबर, कङ्ग्रेस पार्टीको खरसाङका उम्मेद्वार सरोज खत्रीले पनि आज आफ्नो नामाङ्कन पत्र भरेको जानकारी प्राप्त भएको छ। यसरी कङ्ग्रेसले आफ्नो सङ्गठन पहाडमा खासै प्रभावशाली नभए पनि उम्मेद्वारहरू भने दिइरहेको छ र उनीहरूले खरसाङ, कालिम्पोङ अनि दार्जिलिङ तिनैवटा विधानसभा क्षेत्रको लागि आफ्नो पार्टीको तर्फबाट उम्मेद्वारहरू दिइसकेको छ। र अब अर्को खबर, दार्जिलिङ माटोको माया सेवा संस्थाले विगत धेरै वर्षदेखि साहित्य, भाषा, शिक्षा, स्वास्थ्य अनि मानव अधिकारका कार्यक्रमहरू गरिरहेको छ र यसै क्रममा संस्थाको सिलगढी शाखामा एकजना नयाँ सदस्यको रूपमा प्रभाकर लामाको नाम थपिएको जानकारी समेत प्राप्त भएको छ। संस्थाका प्रमुख संयोजक मनिन्द्र सुब्बा अनि सिलगढी शाखाका प्रमुख संयोजिका अनिता मुखिया छेत्रीद्वारा प्रभाकर लामालाई खदा लगाएर स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र दार्जिलिङ माटोको माया सेवा संस्थालाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना अनि आगामी दिनहरूमा पनि विगतको दिन जस्तै राम्रो राम्रो कामहरू गरिराख्नुहोस् भन्न चाहन्छौँ। आज खरसाङका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङले खरसाङको रेलवे स्टेसनबाट आफ्नो समर्थकहरूसँग एउटा र्याली निकालेको थियो र यो र्याली स्टेसनबाट खरसाङको टर्मिनससम्म पुगेर विभिन्न कार्यक्रमहरू गर्दै आफ्नो चुनाव प्रचार प्रसारको कार्यक्रमलाई अगाडि बढाएको थियो र उनीहरूले र्यालीको बेलामा चाहिँ विभिन्न नाराहरू पनि लगाएका थिए, जस्तै श्रमिकको मिनिमम वेजेस लागू हुनुपर्छ र 5 डेसिमल हामी मान्दैनौँ भन्ने जस्ता नाराहरू पनि उनीहरूले लगाएको थियो। र स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङले आफ्नो चुनावी प्रचार प्रसारको क्रममा विभिन्न प्रकारको कार्यहरू गरेर चाहिँ आफ्नो चुनावको प्रचार गरिरहेको छ। र त्यसैमध्ये चाहिँ आजको पनि एउटा कार्यक्रम थियो र त्यो कार्यक्रम चाहिँ बस टर्मिनस खरसाङमा भएको थियो, जसमा चाहिँ धेरै युवाहरूले अनि श्रमिकहरूले सहभागिता जनाएको जानकारी समेत प्राप्त भएको छ। र अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। आज बीजेपी पार्टीको स्थापना दिवस परेको छ र यस उपलक्ष्यमा सबै बीजेपी नेता अनि कार्यकर्ताहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि। र बीजेपी दार्जिलिङ जिल्ला प्रवक्ता विनोद मोक्तानले पनि शुभकामना सन्देश दिनुभएको छ। साथमा उहाँले के के भन्नुभयो एकचोटि उहाँलाई पनि सुनिहालौँ।
नमस्कार, म विनोद मोक्तान, भारतीय जनता पार्टी जिल्ला समिति उपाध्यक्ष एवं दार्जिलिङ जिल्ला प्रवक्ता। विशेष आज 6 अप्रिल खुसीको दिन हो, किनकि आजको दिनमा भारतीय जनता पार्टीको स्थापना भएको थियो। 1977 साल अघिसम्म भारतीय जनसङ्घ भन्ने एउटा पार्टी थियो, जुन एउटा राष्ट्रवादी पार्टी नै हो। अनि भारतीय जनसङ्घको विलय 1977 सालमा गएर जनता पार्टीसँग विलय भएको थियो। अनि जनता पार्टी त्यसरी 1980 सालमा अस्तित्वमा रहे तापनि 1980 6 अप्रिलको दिन भारतीय जनता पार्टीको अलग्गै गठन भएको थियो। अनि 1980 साल पश्चात आज पर्यन्त 2026 46 सालमा भारतीय जनता पार्टीको आज प्रवेश हुँदैछ। अनि यो आजको दिन स्थापना दिवसमा सबै जति पनि भारतीय जनता पार्टीका कार्यकर्ताहरू छन्, जति पनि नेतृत्वगणहरू छन् अनि जति पनि आम नागरिकहरू छन्, देशवासीका हाम्रा नागरिकहरू छन्, समस्तमा सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै धेरै धेरै बधाई दिन चाहन्छु। त 1980 सालमा भारतीय जनता पार्टी गठन भए पश्चात पहिलो चुनाव 1984 सालमा जब इन्दिरा गान्धीको हत्या भएको थियो, त्यसमा राजीव गान्धी प्रधानमन्त्रीको प्रत्याशीको रूपमा उहाँ खडा हुनुभएको थियो। अनि त्यति बेला इन्डियन नेसनल कङ्ग्रेस भनिन्थ्यो अनि कङ्ग्रेसको टिकटमा उहाँले विपुल मत पाएर विजय हुनुभएको थियो। अनि 1984 को सालमा भारतीय जनता पार्टीले लोकसभाको इलेक्सन कन्टेस्ट गरेको थियो, चुनावमा सहभागी भएको थियो। त्यस समय केवल 2 सिट मात्र प्राप्त गर्न सकेको थियो। त भनेपछि यतिको छोटो अवधिमा यो 46 वर्षको उमेरमा आज भारतीय जनता पार्टी सर्वबृहत्तम पार्टी अनि संसारको सबैभन्दा ठुलो राजनैतिक दल भएकोले हामी गर्व गर्छौँ। अनि हामी यही पार्टीको एउटा परिवार भएकोले अझ हामी गर्वान्वित छौँ। र अब 1984मा 2 सिट भारतीय जनता पार्टीले ल्याए तापनि 1998मा 14 वर्षको कलिलो उमेरमा भारतीय जनता पार्टीले यो हाम्रो भारतवर्षमा हाम्रो देशमा सरकार चलाउन सक्षम भएको थियो। एउटा गठबन्धनको सरकार, एउटा मेजोरिटीमा बीजेपी सरकार आएर अनि गठबन्धनको सहयोगमा सरकार चलाउन सक्षम भएको थियो। अनि त्यो केवल 13 महिना जस्तो सरकारमा चलाउन सक्षम भए तापनि पछिबाट त्यो डिजल्भ हुन गयो, त्यो सरकार ढल्न गयो, बीजेपीको सरकार। अनि 1999मा फेरि आम लोकसभाको चुनाव भएको थियो, त्यसमा धेरै सिट ल्याएर फेरि बीजेपी सरकार अस्तित्वमा आएको थियो 1999देखि 2004सम्म।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका कालिम्पोङ उम्मेद्वार ब्रुनन ब्रुटो लेप्चाले पनि आफ्नो नामाङ्कन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र अस्तिको दिन उहाँको नामाङ्कन पत्र ढिलो भएको कारणले गर्दाखेरि भर्न सकेन, त्यसैले उहाँले आज फेरि आफ्नो नामाङ्कन पत्र भरेर बुझाएको छ। र यस्तै गरेर आज दार्जिलिङका उम्मेद्वार इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अजय एडवर्ड्सले पनि आफ्नो नामाङ्कन पत्र भर्नुभएको छ र आज दार्जिलिङमा र्यालीलाई सम्बोधन गर्दै उहाँले के के कुराहरू भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई नै सुनौँ।
मैले त्यस्तो ठुलो काम यो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीमा त्यस्तो ठुलो काम गरेको छुइनँ जस्तो लाग्छ, जहाँ चाहिँ मैले यस्तो माया तपाईँहरू टाढो टाढोबाट नखाई नखाई आज त खाना पनि तपाईँहरूको लागि यत्रो जनको लागि रेडी गरेको छैन होला यहाँको अर्गनाइजर दाजुभाइहरूले, तर पनि तिर्खाई भोकै तपाईँहरू आइदिनु भयो। सबैजनाको अनुहार देख्छु अनि म धन्यवाद दिन्छु। आजको दिन हामी नामाङ्कन पत्र भर्नु जाँदैछ। लास्ट टाइम कति बजी हो? 3 बजी होइन पुग्नुपर्ने? कति बज्यो अहिले? 2:30 भएछ। अनि खुसी भइरहेको होला हाम्रो विपक्षी पार्टीहरू, खुसी भइरहेको होला, यसले त नामाङ्कन पत्र भर्नु 3 बजी पुग्दैन भनेर खुसी भइरहेको होला। बिहानै 11 बजी गएर नामाङ्कन पत्र भरिसकेर ठामठिम गरेर यहाँ आइपुगेको। त्यो काम तुर्यो, त्यो काम तुर्यो 11 बजी नै। तपाईँहरूसँग भलोकुसारी गर्नु मेरो लागि अझै महत्त्वपूर्ण हो। तपाईँहरूसँग माया बाँड्नु मेरो लागि अति इम्पोर्टेन्ट हो मेरो लागि। अनि घरबाट बसिरहेको यो दार्जिलिङ सहरमा, यो सहर जुन चाहिँ हाम्रो हो, आजको दिनमा नगरपालिका होस्, जीटीए होस्, माया गरेको छैन। यहाँ अगाडि दुईटा ठुल्ठुलो बिल्डिङ बनिँदैछ। अघि उपर नारायण दासको अगाडि अर्को बिल्डिङ, त्यो सब जनताको सम्पत्ति हो। त्यो नगरपालिकामा त्यो 4-5 जना लुटेहरूको होइन। तर आज हेर्नुहोस् त, दार्जिलिङ सहरलाई माया गर्दो रहेछ। त्यो पनि ठिकै भन्नुभयो, पक्का हो। हेर्नुहोस् त अन्त, दार्जिलिङ सहरलाई माया गर्दो रहेछ। दोकानेहरूलाई, गाडी चलाउने चालकहरूलाई, हकर्सहरूलाई, आम नागरिकलाई माया गर्दैन रहेछ। उहाँहरूको सम्पत्ति हामीले सोचेको थियो, यो दुईटा बिल्डिङहरू हाम्रो टाइममा सोचेको थियो। अहिलेको चेयरम्यान मेरै कुरा मेरै घरमा सुनेर उसले बिल्डिङ त बनायो, तर के चाहिँ बुझेन भन्दाखेरि हामीले सोचेको थियो हाम्रो पहाडको कमान बस्तीको दार्जिलिङ सहरमै बस्ने भाइ बहिनीहरूको लागि आफ्नो कला देखाउनुको लागि कमान बस्तीबाट उहाँहरूको फलफुल साग सब्जी सुँगुर कुखुरा बेच्ने सुपर मार्केट बनाउँछु भनेर सोचेको थियो, बिना पैसा लिइकन। तर आज यत्रो यत्रो सुपर मार्केट बनाउँदैछ। तपाईँहरूको सम्पत्ति 2-3 जना 4-5 जना उद्योगपतिहरू जसले चाहिँ 20 लाख 30 लाख 40 लाखसम्म दिन्छ। हाम्रो भाइ बहिनीको लागि एउटा दोकान छैन। आफ्नै जमिनमा, आफ्नै दार्जिलिङ सहरमा यस्तो कुराहरू धेरै छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तल डिस्क्रिप्सनमा गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कालिम्पोङका उम्मेद्वार रुदेन सादा लेप्चाले कालिम्पोङको पहिलो महिला विधायक रेणुलिना सुब्बासँग भेट गरेर उहाँको आशीर्वाद लिनुभएको जानकारी प्राप्त भएको छ। र आशीर्वाद लिने क्रममा रेणुलिना सुब्बाले उहाँलाई यतिसम्म पनि भन्नुभयो कि तपाईँ मानिसहरूको हृदय हृदयमा बस्नुभएको छ भनेर पनि भन्नुभएको छ। र यो आशीर्वाद अनि यो शब्दहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेद्वार रुदेन सादा लेप्चाको मनोबल अझै बढेको जानकारी समेत प्राप्त भएको छ। यो तपाईहरूले सानो क्लिप हेर्न सक्नुहुनेछ।
बिसन्चो भने तिलक र मोहित आउला भनेको थियो, बिसन्चो भयो। उनीहरू आए मेरोमा, मैले सिधै भनिदिएँ हो, मेरो बहुत पुरानो हाम्रो लागि काम गर्ने कर्तव्यनिष्ठ हाम्रो नेता, हामी उहाँलाई बात दिन सक्दैनौँ, बोल्न सक्दैनौँ, हो कि? तपाईँको योगदान, तपाईँको समाजको योगदान सानोदेखि नै एउटा माया, तपाईँले जुन गर्नुभएको कामहरू हो, त्यो हामी भुल्दैनौँ। एकछिन बस्नु न।
हुन्छ।
बिसन्चो आयो अस्ति
आयो?
पोस्टर डाइरेक्ट होइन आउँछ, आयो उनीहरू।
हजुर। ए।
पोल पनि दिएको नि, पोल पनि सबै घुम्नुभयो।
अब ब्लक 3 जानु छ।
हजुर।
पेदोङ ब्लक चाहिँ 8 र 9, त्यसको बादमा मोटामोटी योपट्टि सक्छ। एक पेदोङ ब्लक, लाभा ब्लक र कालिम्पोङ 1, त्यसको बादमा चाहिँ ब्लक 3 चाहिँ 11 तारिक 12 तारिकदेखि उता चाहिँ ब्लक 3 जान्छ। ब्लक 3 जान्छ।
अन्त सब राम्रै होला।
हजुर, राम्रै छ।
हजुर।
अब कोसिस गर्नुपर्छ। तपाईँले धेरै काम गर्नुभएको छ, पब्लिकले मूल्याङ्कन निश्चय गरेको छ नि, हामीले पनि गरेको छौँ, हेर्दैमा हुनुहुन्छ। हो। मेरो आलुवालालाई कति सल ओढायौँ, दशवन्तलाई ओढायौँ, मेरो सपना भने हामी सपनामा राखिदियौँ। अब के आशा गर्नु, सपनामा जाने आउँछ आएको पनि। किनभने तपाईँले गर्नुभएको विकासको कामहरू, तपाईँले गर्नुभएको जति पनि समस्या समाधान, अब पहाडमा त साह्रो छ नि काम गर्नु, होइन? एकपट्टि गरे एकपट्टि भत्किन्छ, एकपट्टि गरे एकपट्टि, म जस्तो सजिलो छैन र पनि गर्नुहुँदैछ।
सबभन्दा राम्रो कुरा चाहिँ ग्राम पञ्चायत आएपछि मान्छेलाई धेरै मसिनो समस्याहरूबाट चाहिँ समाधान भएको छ पञ्चायत।
पञ्चायत आयो।
हजुर।
आयो कि होइन?
हो।
अन्त पञ्चायतले धेरै राम्रो काम हुँदैछ। अन्त त्यही हो। अब मान्छेको के हुन्छ भने फुलको आँखामा संसारै फुल, काँडाको आँखामा संसारै काँडा, होइन? फुलको आँखाले फुलै देख्छ, काँडाको आँखाले काँडा नै देख्छ। अब के गर्नु, त्यसलाई हामी पन्छाउनु सक्दैनौँ। तर आफ्नो लक्ष्य, आफ्नो कर्तव्य, आफ्नो कर्म चाहिँ भुल्नु हुँदैन। हाम्रो तिरपाईमा तपाईँको 101 वर्ष पुगेको अस्ति गुरुआमा खस्नुभयो नि, कृष्ण गुरुआमा।
हजुर, हजुर।
जसले प्रणामी स्कुलमा रोडा कुटेर त्यहाँ मङ्गलदास गुरुजीलाई सघाएर बनाउनु भएको, तिनजना नानीबाट सुरु गर्नुभएको।
अच्छा।
म त्यहाँ पुगेको थिएँ। अन्त मैले के भनेँ भने सबैलाई हेर्नुहोस्, चिनो तपाईँहरूलाई थाहै छ, हाम्रो एउटा हो, अस्तित्व राख्नुपर्छ हामीले। आखिर जिन्दगी केही पनि छैन रहेछ। हेर्नुहोस् त, कृष्ण गुरुआमाले यत्रो ठुलो काम गर्नुभयो, त्यो सानो बकसमा गयौँ त हामीले जिन्दगी त सब बकसमा।
हजुर।
हो, आफूले गरेको कर्म मात्रै त बाहिर छरिँदो रहेछ भनेर मैले उहाँलाई भनिदिएको, सम्झाएको थिएँ। उहाँहरू पनि राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ। बाटोहरू मजाले बाटो।
तल आउनुभयो झन् मान्छेको घेराउ छ। बरु यहाँ आउँदा तपाईँले एकछिन अलग्गै टाइम दिनु पाएँ कि।
हिँड है तल त। हजुर। लाग्छ होला, नभुलौँ हो कि?
हुन्छ, हस्, हस्।
भेटौँ। एकदम धेरै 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 शुभेच्छा।
हुन्छ।
जय गोर्खा।
हुन्छ, हुन्छ।
हजुर, हस्।
ओके, यो चाहिँ थियो आजको न्युजहरू र यो हाम्रो फटाफट न्युजहरू तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र अहिले राजनीतिक विषयहरू नै धेरै हुन्छ, किन भन्दाखेरि चुनावी माहौल छ र तपाईँहरूको क्षेत्रहरूमा पनि हरेक पार्टीले आफ्नो चुनावको प्रचार प्रसार गरिरहेको होला। र हामीले अनलाइनमा भोटिङ पनि राखेका थियौँ, फेसबुकमा पनि अनि युट्युबमा पनि। तपाईँहरूले एकदमै राम्रो साथ दिइराख्नु भएको छ भोट गरेर। र यसरी नै अब आजको भिडियोबाट म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र म चाहिँ फेरि भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। धन्यवाद।